आयोजना कार्यान्वयनको लागि निर्माण व्यवसायीले मोबिलाइजेसन पेस्की लिने गरेको, तर त्यस्तो पेस्की रकम निर्माण कार्यमा नलगाई अन्यत्र मिसयुज गर्ने गरेको पाइन्छ, जुन यहाँहरूले पनि उठाउनुभयो। यो विकृति हटाउनको लागि हामीले यो संशोधन विधेयकमा यस्तो गलत कार्य गर्ने आयोजना सञ्चालक, प्रतिनिधि वा जिम्मेवार पदाधिकारीलाई ठगी वा कृत्य वा प्रचलित फौजदारी कानुन बमोजिम कसुर गरेको मानी कारवाही गरिने व्यवस्था गरिएको छ। यो यस्तो व्यवस्था पनि हामीले राखेका छौँ। त्यस्तै निर्धारित समयभित्रै खरिद कार्य सम्पन्न नगर्ने, डिसिजन डिले गर्ने पदाधिकारीलाई विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाउने नयाँ कानुनी व्यवस्था राखिएको छ भने निर्धारित समयभित्रै गुणस्तरीय काम गर्न गुणस्तरीय रूपमा कार्य सम्पन्न गरी उत्कृष्ट नतिजा लिएर आउने कर्मचारीलाई प्रोत्साहन सुविधा र निर्माण व्यवसायीलाई पुरस्कार र प्रशंसा पत्र दिने व्यवस्था राखिएको छ। निर्माण कार्यमा संलग्न श्रमिक, कर्मचारी र अन्य जनशक्तिलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको व्यवस्था पनि गरिएको छ। यो चाहिँ प्रोत्साहनको कुरा पनि राख्नुपर्छ, जसले ढिला गर्छ उसलाई कारवाहीको व्यवस्था पनि गर्नुपर्छ। यो दुईटै हिसाबले हेर्दाखेरि उपयुक्त नै देखिन्छ। हामीले यो व्यवस्था गरेका छौँ।